राजतन्त्र किन, कसरी र कसले समाप्त गरे? २०५८ साल जेष्ठ १९ गते नेपालको इतिहासमा सबैभन्दा भ्यावह र दुःखद दिन। पुरै वंशनाश हुने गरी निर्ममतापूर्वक दरबार हत्याकाण्ड गरिएको थियो। यस्तो जघन्य अपराध गर्ने को र कुन मनसायले किन गरेको होला भन्ने विषयमा धेरैजसोले आफ्नो धारणाहरू राखे, तर आजसम्म सत्य के हो भन्ने कुरा कसैले पनि बुझ्न सकेन र बुझ्न पनि दिएन। तसर्थ आउनुहोस् आज यही विषयमा अध्ययन गरौँ। राजतन्त्र किन समाप्त गरियो? राजतन्त्र किन समाप्त गरियो भन्ने प्रश्नको सिधा उत्तर खोज्ने हो भने राजतन्त्र पछिको बदलावहरूलाई बुझ्न सकिन्छ। बदलावहरू जस्तै गणतन्त्र, लोकतन्त्र र धर्मनिरपेक्षता। लोकतान्त्रिक गणतन्त्र शासन प्रणालीले देशमा लुटपाट, आंतक, भ्रष्टाचार र बलात्कार जस्ता विकृतिहरू सृजना गरे भने धर्मनिरपेक्षताले तपाईँको हिन्दू धर्म मास्ने र धार्मिक सामाजिक विभेद सिर्जना गरे, मतलब देशमा द्वन्द्व फैलाई भ्रष्टाचार गर्ने र हिन्दू राष्ट्र खारेज गर्नको लागि राजतन्त्र हटाइएको हो भन्ने बुझ्न सकिन्छ। राजतन्त्र कसरी हटाइयो? राजतन्त्र कसरी हटाइयो भन्ने प्रश्नको जवाब पनि सिधा र सहजै छन्। सबैभन्दा पहिले एउटा कुरामा क्लियर हुनुहोस् कि नेपाली जनताले राजतन्त्र होइन राजा मात्र फालेका थिए। अब कसैले प्रश्न गर्नेछन् कि जनताले राजतन्त्र होइन राजा मात्र फालेका थिए, कसरी? जसको जवाब घरको कुनै सदस्यको मृत्यु हुँदा हिन्दू रीतिरिवाज अनुसार टाउको कपाल फाल्ने तथा मुण्डन गर्ने परम्परा रहेको छ। सेम त्यस्तै राजाको मृत्यु हुँदा पनि सारा नेपालीले विधिवत तरिकाले मुण्डन गराएका थिए। यसको अर्थ नेपाली जनताले राजालाई आफ्नै घरको सदस्य झैँ मान्थे र मानेका पनि थिए र राजतन्त्रदेखि सन्तुष्ट र खुसी पनि थिए। यसले यो थाहा भयो कि नेपाली जनताले राजतन्त्र फालेका थिएन। अब बुन्दामा आउनुहोस्। राजतन्त्र कसरी हटाइयो भन्ने विषयमा जनतालाई भ्रमित पारियो र झुटमुटको सपना देखाई ज्ञानेन्द्रलाई आफ्नै भाइको हत्यारा, समान्ती र निरङ्कुश हो भन्ने षड्यन्त्र गरेर जनतालाई राजाको विरुद्ध हतियार बनाएर प्रयोग गरे र जनताले राजा हटाए अनि नेताले राजतन्त्र, मतलब जनतालाई भ्रमित पारेर धोखापूर्वक राजतन्त्र हटाइयो। राजतन्त्र कसले समाप्त गरे? अब राजतन्त्र कसले समाप्त गरे भनेर कुरा गर्नुहुन्छ भने त्यस बेलाको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कङ्ग्रेसबाट थिए भने २०५२ सालदेखि नै सानो सानो युद्धमा तपाईँको सक्रिय थिए। माओवादी र माओवादीकै एजेन्डा थिए, राजतन्त्र फाल्ने, गणतन्त्र फाल्ने र देशलाई धर्मनिरपेक्ष गर्ने, जसको प्रमाण भारतको एउटा जेएनयु युनिभर्सिटी जो कि वामपन्थी विचारधारालाई बढावा दिने गर्छन् र त्यही भारतीय युनिभर्सिटीको एक कार्यक्रममा बोल्दै गरेको प्रचण्डको एउटा यो भिडियो हेर्नुहोस्।
हम नयाँ नेपाल के निर्माण की बात कर रहे हैं। नयाँ नेपाल की हमारा मतलब है पहले तो ये फ्यूडल ऑटोक्रेसी जो है, किङ मोनार्की जो है, उसको ख़त्म करना है। दूसरा वहाँ पे अप्रेस्ड क्लास, नेशनलिटी, जेंडर और रीजनल उसको साथ मिला करके एक फेडरल स्टेट बनाने की हमारी कोशिश है। उसमें हमारा मोरल सहमति भी बन गया पार्टियों के बीच में। और यह आर्मी जो है 238 साल से एक फ्यूडल मोनार्की और फ्यूडल लॉर्ड की तरफ लॉयल्टी ज़्यादा रहा है नेपाल आर्मी का, और उसको डेमोक्रेटाइज करने का ज़रूरत है।
We feel this peace process will succeed and soon we'll be seeing a democratic Republican Nepal.
भिडियोमा साफ साफ राजतन्त्र फाल्ने, गणतन्त्र स्थापित गर्ने र देशलाई धर्मनिरपेक्ष गर्ने जस्ता कुरा खुल्लम खुल्ला गर्दैछन्, त्यो पनि भारतीय भूमिमा बसेर। भारतीय भूमिको जिक्र मैले किन गरेँ भन्दाखेरि २०५२ साल जानी माओवादी सङ्गठित भएको सालमा भारतमा पनि कङ्ग्रेसकै सरकार थिए। भारतीय कङ्ग्रेस सुरुदेखि नै हिन्दू विरोधी गतिविधिमा लिप्त छन् भन्ने कुरा कसैबाट पनि लुकेको छैन। अब यो कुराको जिक्र मैले किन गरेँ भन्दाखेरि त्यो बेला पुरै विश्वमा नेपाल एकमात्र हिन्दू राष्ट्र थिए। राजा रहुन्जेल हिन्दू राष्ट्र खारेज गर्न र गणतन्त्र स्थापित गर्ने जस्ता कुराहरू दिवा सपना झैँ थिए। त्यसैले यो सबै गर्न राजा मार्ने योजना गरेको होला, हुन सक्छ। तसर्थ दरबार हत्याकाण्डमा भारतको इसारामा गिरिजाप्रसाद कोइराला, माओवादी लगायत दरबारको तैनात सेनाको कर्नेल र अन्य दलहरूको हात हुन सक्ने सम्भावना देखिन्छ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। जय नेपाल, जय राज संस्था।